Good evening everybody. आज चाहिँ हाम्रो एमबिएस फर्स्ट सेमेस्टरको म्यानेजरियल इकोनोमिक्सको chapter number 6 market efficiency and role of गभर्मेन्टको चाहिँ आज क्लास नम्बर 3 हो है। सो अस्ति हामीले फर्स्ट क्लास चाहिँ थ्योरी डिस्कसन गरेको थियौँ, सेकेन्ड क्लास सानो सानो नुमेरिकल डिस्कसन गरेको थियौँ र आज थर्ड क्लास भनेको तपाईँको ठुलो लङ क्वेसन हुन्छ है। सो सबैजनाले यो क्वेसन पढ्नुहोस्, सबैजनाले यो क्वेसन पढ्नुहोस्, एकदम मजाले पढ्नुहोस् है। र इम्पोर्टेन्ट क्वेसन छ, यस्तो क्वेसन आउँछ नै है। सो आज चाहिँ म के गर्छु, यो क्वेसन भनेको तपाईँलाई बिना चार्ट बुझाउँछु, ओके, ग्राफ नगरिकन बुझाइदिन्छु र भोलिदेखि म ग्राफमा बुझाउँछु, किनकि ग्राफमा फर्स्टचोटि नै बुझायो भने कतिजनाले बुझ्नुहुन्न र धेरै टाइम लगाउनुहुन्छ बुझ्नको लागि, ओके। सो त्यही भएर आज पुरै बिना ग्राफको बुझाइदिन्छु र त्यसपछि भोलि ग्राफमा पनि बुझाउँछु, ओके। सो कसैले टेन्सन नलिने कि सर ग्राफ बनाउनु, सबै ग्राफ बनाउँछौँ, पहिला तपाईँले मिनिङ बुझिहाल्नुहोस् यो पुरै चिजको, त्यसपछि ग्राफमा प्लट गर्न पनि जानिहाल्छौँ है। सो सबैजनाले यो क्वेसन पढ्नुहोस्, मजाले पढ्नुहोस्। क्वेसन सक्यो भने भन्नु होला, एकदम इजी वेमा एक्सप्लेन गर्छु म तपाईँलाई है, र भोलि ग्राफबाट पनि सिकाउँछु। सक्यो भने चाहिँ भन्नु होला सबैजना है, पढ्न जरुरी छ, क्वेसन पढ्न जरुरी छ, ओके। क्वेसन नपढेर बुझिन्न फेरि। सक्यौँ? ल स्टार्ट गरौँ है। सबैजना यतातिर अब ध्यान दिनुहोस्, एकदमै 100% ध्यान हुनुपर्छ यतातिर है, नत्र फेरि गाह्रो छ, ओके। सो यो क्वेसन अलि बुझ्न एकदम मजा आउँछ, मजा पनि आउँछ र तर फुल फोकस यतातिर हुनुपर्छ, ठिक छ। यहाँ हेर्नु सबैजना, 2023 मा आएको छ यो क्वेसन है। The market demand function for sugar cane is quantity demanded भनेको मार्केट डिमान्ड तपाईँलाई दिएको छ हैन, क्वान्टिटी डिमान्डेड यति छ, and the market supply function पनि दिएको छ, सुगर क्यानको मार्केट डिमान्ड फंक्सन र सप्लाई फंक्सन तपाईँलाई दिएको छ, ठिक छ। त्यसपछि अगाडि P is the price of the sugar cane per quintals हैन, पी भनेको क्विन्टल्सको प्राइस छ भनेर भनेको छ, सो क्विन्टल्स भनेको 100 किलोको प्राइस छ पी भनेको, र त्यसपछि Q is output of sugar cane in 1000 quintals भनेर भनेको छ। सो 1000 क्विन्टल्सको चाहिँ कति छ त, 1000 क्विन्टल्सको क्यू भनेको त्यति डिमान्ड रहेछ हैन, एउटा क्यू भनेको 1000 क्विन्टल्स है, ओके। सो त्यसपछि Q is the output of the sugar cane in 1000 quintals, जति आउँछ त्यसको 1000 क्विन्टल्स, जस्तै 500 आयो भनेपछि 500 1000 क्विन्टल्स हैन, त्यसरी भयो। त्यसपछि ए नम्बर अगाडि हेरौँ है, find the equilibrium price and quantity of the sugar cane in market. Equilibrium price र क्वान्टिटी भनेको तपाईँले मजाले निकाल्न सक्नुहुन्छ। यो कसरी निकाल्ने हो त, quantity demand is equal to quantity supply गरिदियो भने यो इक्विलिब्रियम प्राइस आइहाल्छ हैन। Quantity demand is equal to quantity supply गरिदियो भने यो इक्विलिब्रियम प्राइस आइहाल्छ, यति त सबैले जानेको कुरा हो हैन। त्यसपछि अगाडि हेरौँ के सोधेको छ, also find the consumer surplus, producer surplus and total surplus. के सोधेको छ फेरि म एकचोटि भन्छु है, also find the consumer surplus, producer surplus and total surplus. Sir यो भनेको के हो, कन्ज्युमर सरप्लस भनेको के हो, प्रोड्युसर सरप्लस भनेको के हो र टोटल सरप्लस त दुवैले जोडेर। So consumer surplus, producer surplus यो भनेको के हो? कन्ज्युमर सरप्लस पहिला भन्नुहोस्, सबैजनाले भन्नुहोस् ल, यो एकदम राम्रै भन्नुहोस् है, ओके। भन्नाले राम्ररी भन्नु, तपाईँ ट्राई गर्नुहोस्, म पछि एक्सप्लेन गरिदिन्छु राम्ररी। सो कन्ज्युमर सरप्लस भनेको के बुझ्नु भएको छ इक्जाम्पलको लागि, सबैजनाले भन्नुहोस्, सबैजना, म सबैजनालाई भन्दैछु, सबैजनाले भन्नुहोस्, सबैजनाले एन्सर चाहिँ दिनै पर्छ है। यो फिजिकल क्लास होइन, लाइभ क्लास हो, सो एडेड भन्नुभएको छ। सो कसैले बोल्न अप्ठ्यारो, च्याट गर्न अप्ठ्यारो मान्नु हुँदैन है, ओके। बोल्न लाज लाग्छ नि त, च्याट गर्न त लाज लाग्दैन नि त खासै त। सो त्यही भएर सबैजनाले भन्नुहोस्, आवाज पनि सुन्दैन कसैले, मैले सुनिरहेको हुन्छु। सो सबैजनाले भन्नुहोस्। एडेड भनेर भन्नुभएको छ, एडेड के, एडेड भनेको के? सुजुजी के भन्नुभयो, एडेड भनेको के? Added consumer benefit when price changes भनेर भन्नुभएको छ सरोजीले। यो पनि एक्ज्याक्ट भएन। सञ्जीवजीले भन्नुभयो एक्सपेक्ट गरेको भन्दा कम प्राइसमा सामान पाउने अवस्था हो कि? ओके, यस अर क्वान्टिटिज। सञ्जीवजीले एकदम सही भन्नुभयो हैन। सञ्जीवजीले भन्नुभयो कि एक्सपेक्ट गरेको भन्दा कम प्राइसमा सामान पाउने अवस्था हो, एकदम सही भन्नुभयो उहाँले। कन्ज्युमर सरप्लस भनेको कस्तो हो भनेपछि जस्तै हामीले एक्स्ट्रा बेनिफिट पाइरहेको छौँ है, जस्तै हामीले एक्स्ट्रा सेभिङ पाइरहेको छौँ। सर एक्स्ट्रा सेभिङ कसरी पाउने हो त? जस्तै हामीले एक्सपेक्ट गरेको थियो 1000 रुपियाँ तिर्छौँ हैन, 1000 रुपियाँसम्म तिर्न सक्छौँ यो प्रडक्टलाई, तर मार्केटमा 500 मात्र बिकिरहेको छ, 500मै बिकिरहेको छ भनेपछि तपाईँले सोचेको भन्दा कम तिरिराख्नु भएको छ। सो तपाईँको 500 भनेको सोचमै बेनिफिट भयो हैन, सोचमा र पैसामा पनि बेनिफिट भयो है। सो त्यही भएर यस किन्न चाहने भन्दा कममा पाउने एकदम त्यो पनि सम्झना चाहिँ एकदम सही कुरा भन्नुभयो। सो त्यही कुरा हो है। ओके, सो सबैजना कन्ज्युमर सरप्लस भनेको कस्तो भनेपछि कन्ज्युमरले त्यो विलिङनेस टु पे भन्नाले 1000सम्म पनि भएको भए कन्ज्युमरले किनिहाल्थ्यो, तर मार्केटमा 500मै पाइरहेको छ। सो त्यही भएर तिनीहरूको सरप्लस भयो कि 1000सम्म पनि तिर्न सक्थ्यो त्यो, तर मार्केटमा 500 पाइरहेको छ है। सो त्यही भएर 500 भनेको कन्ज्युमरको सरप्लस भयो। के सबैजनाले कुरा बुझ्नुभयो? के सबैजनाले कुरा बुझ्नुभयो? यो कुराहरू नबुझ्यो भने फेरि तपाईँले यो क्वेसन बुझ्न गाह्रो छ कि है। ओके, सो त्यही भएर यो एउटा एउटा कुरा बुझ्नुपर्छ, रट्ने काम चाहिँ नगर्नु होला कहिले पनि है। त्यो बेनिफिट नै हुँदैन, न तपाईँको लागि बेनिफिट हुन्छ न एक्जामको लागि बेनिफिट हुन्छ। ओके, त्यसपछि प्रड्युसर सरप्लसको कुरा गरेको छ। प्रड्युसर सरप्लस भनेको अब के हो? प्रड्युसर सरप्लस भनेको के हो? प्रड्युसर सरप्लस भनेको के हो? प्याज स्टोर गरेर राख्ने अनि दसैँमा बेच्ने, यो हो प्रड्युसर सरप्लस। प्याज स्टोर गरेर राख्ने अनि दसैँमा महँगोमा बेच्ने, सेम नै होला, एक्सपेक्ट गरेको भन्दा बढी पाउने। एकैछिन है, एकैछिन। ओके, सो यो यहाँ हेर्नुहोस् है, प्रड्युसर सरप्लस भनेको एकदम सही भन्नुभयो धेरैजनाले। प्रड्युसर सरप्लस भनेको कस्तो भनेपछि प्रड्युसरले यदि 250मा पनि लिन सक्थ्यो हैन, यदि कन्ज्युमरले 250, जस्तै हामी कुनै पसलमा जान्छौँ नि त, अब पसलेले के सोध्छ, यो कस्टमरले मलाई 250 पनि दियो भने म यो बेचिदिन्छु हैन, तर बार्गेनिङ चलिरहेको हुन्छ नि त, 250मा पनि बेच्न सक्थ्यो, तर अब सेलरले के भन्छ, ल 1000 रुपियाँ हैन, अब दिदीले के भन्नुहुन्छ त 800 ए होइन 300मा दिए दिने भए दिनुहोस् नत्र लिँदिनँ भनेर, सो 300मा लगेर जानु, ल लैजानुहोस् भनेर हैन। सो हामीलाई त्यो गिल्ट हुन्छ नि त, ला अझ 200 भनेको 200मै पाउँथ्यो कि भनेर हैन। सो त्यही भएर प्रड्युसर सरप्लस भनेको कस्तो हो भनेपछि हैन, यो 250 सोचिरहेको थियो तर 300 पायो, सो त्यही भएर 50 रुपियाँ भनेको प्रड्युसर सरप्लस भयो। ओके, सो त्यो कुरा बुझ्नु होला। सो त्यसपछि अगाडि हेरौँ है, realizing low price of sugar cane for farmers in the market भनेर भनेको छ। त्यसपछि realizing low price of the sugar cane for the farmers in the market, government fixes the price floor for 600 per quintals for sugar cane भनेर भनेको छ। यो पोइन्टले के भनेको छ एकचोटि सबैजना ध्यान दिएर सुन्नुहोस् है। क्वेसन बुझ्यो भने सल्युसन एकदमै इजी हुन्छ। ओके, सो त्यही भएर म सकेसम्म एकदम डिटेलमा क्वेसन बुझाइदिन्छु। So realizing low price of sugar cane for farmers in the market, government fixes the price floor of 600 per quintals for sugar cane. गभर्मेन्टले किन प्राइस फिक्स गर्छ? गभर्मेन्टले किन प्राइस फिक्स गर्छ? गभर्मेन्टले प्राइस किन फिक्स गर्छ? टु कन्ट्रोल मार्केट भनेर भन्नुभएको छ। ओके, अरू सबैजना टु कन्ट्रोल मार्केट भनेर भन्नुभएको छ।
मोनोपोली हुन नदिने। ओके, अरू प्राइस फ्लक्चुएसन कन्ट्रोल गर्न, कन्ज्युमरलाई बेनिफिट होस् भनेर। ओके, यो कुरा त ठिक हो, कन्ज्युमरलाई बेनिफिट होस् भनेर त किन? अब यहाँ हेर्नुहोस् है, यहाँ के भनेको छ क्वेसन बुझ्नुहोस्। Realizing low price of sugar cane for farmers in the market. मार्केटमा के छ त? लो प्राइस चलिरहेको छ, हो कि होइन? रियलाइजिङ, के रियलाइज गर्यो सरकारले? सरकारले रियलाइज गर्यो हे मार्केटमा त धेरै कम प्राइस चलिरहेको छ, यति कम प्राइसमा त फार्मरको त कस्ट पनि उठ्दैन होइन। उखु अब जस्तै अब उखुको कस्टको कुरा गरेको छ, सो उखु त अब तिनीहरूलाई प्रड्युस गर्न नै 500 पर्छ होला होइन, फर्टिलाइजरहरू यताउता पुर्याउन त्यसपछि होइन। सो त्यही भएर अब यिनीहरूलाई धेरै बच्दैन भनेपछि अर्को वर्षदेखि उखु नै यिनीहरूले उत्पादन गर्दैन। सो त्यही भएर फार्मरलाई बचाउनको लागि, फार्मरलाई हल्का बेनिफिट दिनको लागि, अर्को कुरा भनेको अब यो एग्रिकल्चर प्रोडक्सन कन्टिन्यू भइराखोस्, ओके, फार्मरले अलि बढी कमाओस् भन्नाले ठिकठाक कमाइहालोस् होइन। जनरली अब सरकारले फेरि त्यति मेहनत चाहिँ गर्दैन फार्मरको लागि, त्यो चाहिँ दुःखको कुरा हो, तर क्वेसनहरूमा त छ। सो त्यही भएर सरकारले यदि होइन प्रोटेस्टहरू नहोस्, कुनै पनि फार्मरले सुसाइड नगरोस् होइन, जस्तै इन्डियामा धेरै सुसाइड हुन्छ नि त, फार्मरहरूले धेरै सुसाइड गर्छ। सो यही कारण हो, तिनीहरूलाई के गर्छ सरकारले एउटा प्राइस फिक्स गरिदिन्छ र त्यसपछि त्यो ठुलो ठुलो कम्पनीहरूलाई यस फार्मरलाई मोटिभेट गर्नको लागि पनि प्राइस फिक्स गरिदिन्छ। ओके, सो इन्डियाको केस नलिउँ हामी होइन। सो त्यही भएर कुरा बुझ्नुभयो सरकारले किन प्राइस फिक्स गर्छ, कुरा बुझ्नुभयो सबैजनाले। ओके, सरकारले किन प्राइस फिक्स गर्छ? यस, अब फार्मरलाई प्रोटेक्ट गर्नको लागि बेसिकली चाहिँ है, र एग्रिकल्चर अब उत्पादन भइरहेको छ, नत्र फार्मरलाई नै केही आएन भने त अर्को पालिदेखि प्रड्युस नै गर्दैन होइन। सो त्यही कुरा नेपालमा पनि गर्यो 4-5 देश, यस नेपालमा पनि गरेको छ है। ओके, सो अगाडि हेरौँ, त्यसपछि बीमा पहिला म पुरै क्वेसन बुझाइदिन्छु, त्यसपछि फटाफट गरिहाल्छु है। Find the market demand and supply of the sugar cane in price support policy at 600 भनेर भनेको छ। सो मार्केट डिमान्ड र सप्लाई कति छ 600 प्राइसमा चाहिँ होइन। यदि सरकारले प्राइस फिक्स गरिदिएको छ भनेपछि त अब यदि बढी अब भन्नाले मार्केटमा जति डिमान्ड अनुसार इक्विलिब्रियम प्राइस अनुसार जति प्राइस हुनुपर्ने होइन, demand is equal to supply जति हुनुपर्ने त्यो अनुसार प्राइस जति हुनुपर्ने त्योभन्दा यदि सरकारले बढी प्राइस फिक्स गरिदिएको छ कि कम प्राइस थियो अब चाहिँ यति 600 रुपियाँ ठिक छ भनेर, सो के डिमान्ड कम हुन्छ? के डिमान्ड कम हुन्छ र सप्लाई बढिहाल्छ होइन, कन्ज्युमरले किन्न खोज छोड्छ होइन। मानव 500 एक्सपेक्ट गरिरहेको थियो होइन, र सरकारले 600 अब प्राइस हुन्छ भनेर फिक्सै गरिदियो चारैतिर, भनेपछि के कम कन्ज्युमरले किन्न सक्छ? ए चिनी नखाम बरु, चिनी नखानु त बेनिफिट नै हो हेल्थको लागि भनेर होइन। यस डिमान्ड कम हुन्छ किनकि प्राइस बढ्यो र त्यसपछि सप्लाई बढिहाल्छ होइन, प्राइस बढ्यो भने सप्लाई पनि बढ्छ, हो कि होइन? यस डिमान्ड कम हुन्छ तर के सप्लाई बढ्छ? सप्लाई बढ्छ, प्राइस बढ्यो भने त सप्लाई पनि बढ्छ नि त, अझ बढी सप्लाई गर्न खोज्छ नि त बढी प्राइसमा, हो कि होइन? तर डिमान्ड कम भइहाल्छ। सो यो केसमा के गर्छ सरकारले? ए टेन्सन नल्याऊ, कति धेरै सप्लाई छ होइन, डिमान्ड र सप्लाईको केसमा जति डिफ्रेन्स छ नि, सो यहाँ सरकारले के गर्छ, जस्तै इक्जाम्पलको लागि अब 1000 क्विन्टलको टोटल कुरा थियो होइन, सो 1000 इक्जाम्पलको लागि भनेको है, जस्तै 1000को टोटल क्विन्टलको कुरा थियो, सो 1000 क्विन्टलबाट अब 300 500-500को कुरा चलिरहेको थियो। सो मानौ होइन 500 डिमान्ड 500 सप्लाईको कुरा छ, 500 डिमान्ड भयो भने 500 सप्लाई पनि थियो 500 रुपियाँमा। अब सरकारले प्राइस अगाडि बढाइदियो, 600 बढाइदियो भनेपछि मानौ 700 अब सप्लाई भइहाल्छ र डिमान्ड भनेको 300 मात्र भइहाल्छ, 300 किलो इक्जाम्पलको लागि भनौँ। सो यो बिचको 400 के हुन्छ, यो बिचको 400 जुन बाँकी छ नि फार्मरसँग त्यो सरकारले किनिहाल्छ है। कुरा बुझिराख्नु भएको छ मेरो? जस्तै इक्जाम्पलको लागि म भनौँ होइन, टोटल 1000 क्विन्टल छ, इक्जाम्पलको लागि भनेको होइन, टोटल 1000 क्विन्टल छ। अब टोटल 1000 क्विन्टल छ, मानौ 500 क्विन्टल 500 प्राइसमा होइन, यो 500 सप्लाई पनि भइरहेको छ। सो सबै 500-500 किन राख्नुभयो? अरे राखे ठिकै छ है। सो यहाँ हेर्नुहोस्, त्यसपछि मानौ 500 क्विन्टल 500 क्विन्टल डिमान्ड पनि थियो, 500 क्विन्टल सप्लाई पनि थियो, सो दुवै इक्वल थियो 500 प्राइसमा। यदि एक क्विन्टलको प्राइस 500 थियो भनेपछि दुवै इक्वल थियो, 500 क्विन्टल डिमान्ड पनि थियो, 500 क्विन्टल सप्लाई पनि थियो। अब मानव सरकारले भन्छ होइन 500 होइन 600 प्राइस हुन्छ, फार्मरहरूले धेरै कम पायो, सो अब 600 प्राइस हुन्छ भनेपछि अब यहाँ मानव अब डिमान्ड भनेको तपाईँको 300 क्विन्टल भइहाल्छ हैन, मान्छेहरूले कम किन्न खोज्छ। त्यसपछि सप्लाई भनेको 700 क्विन्टल भइहाल्छ। ओके, सबै हजारको क्वान्टिटीमा म त्यो मिलाउन खोज्दैछु, सो त्यही भएर। सो यहाँ हेर्नुहोस् है, 300 क्विन्टल डिमान्ड हुन्छ, 700 क्विन्टल सप्लाई भइहाल्छ। सो सर यस्तो बेला त फार्मरलाई घाटा हुने भयो हैन, उत्पादन गरेको सामानै नबिक्ने भयो, हो कि होइन? यस्तो बेला त उत्पादन गरेको छ, यो जुन 400 एक्स्ट्रा छ, यो जुन 400 छ, यो त सामानै बिक्दैन, हो कि होइन? यस है। Supply with positive relationship and with demand inverse relationship, focus on price. Will you get the answer? Yes है। सो त्यही भएर यहाँ 400 क्वान्टिटी अब के हुन्छ त? के बर्बाद हुन्छ? 400 क्वान्टिटी, 400 क्विन्टल बर्बाद हुन्छ के हुन्छ? 400 क्विन्टल के हुन्छ? 400 क्विन्टल बर्बाद हुँदैन। सरकारले के भन्छ? सम्झनाजीले भन्नुभयो हुन्न। किन हुँदैन? किन हुँदैन? किन हुँदैन? गभर्मेन्टले लिन्छ। गभर्मेन्टले लिएर के गर्छ? गभर्मेन्टले लिन्छ भनेर भन्नुभयो। गभर्मेन्टले लिएर सब्सिडी दिन्छ। एकदम सही भन्नुभयो, एकदम सही भन्नुभयो। सरकारले यो 400 क्वान्टिटी किन्छ यही 600 रुपियाँमा हैन, 600मै 400 क्वान्टिटी किन्छ र त्यसपछि बाँडिदिन्छ हैन। अब रासन, एज ए रासन बाँडिदिन्छ सरकारी स्कुल सरकारी कलेजहरूमा हैन। ओके, सो त्यसरी चाहिँ अब डिस्ट्रिब्युट गरिदिन्छ सरकारले चाहिँ। ओके, चाहिने र आफ्नो सरकारले आफ्नो अब सरकारी जो छ अफिसरहरू छ हैन, तिनीहरूले लगिहाल्छ हैन, डिस्ट्रिब्युट गरिदिन्छ, इक्वली डिस्ट्रिब्युट गरिदिन्छ हैन, नेताहरूलाई इक्वली डिस्ट्रिब्युट गरिदिन्छ बेसिकली चाहिँ। ओके, सो त्यो कुरा हो। कुरा बुझ्नुभयो सबैजनाले है? हुने सबै इम्प्लिमेन्ट हुने राम्रो कुराको लागि, तर इम्प्लिमेन्टेसन चाहिँ राम्ररी हुँदैन है। So find the market demand and supply of the sugar cane in price support policy of the 600. Does this price clear the market? के यो प्राइसले मार्केट क्लियर गर्छ हैन? भन्नाले क्लियर भनेको के मार्केटको जति उत्पादन छ सबै किनिहाल्छ सबैले, त्यो कुरा गरेको छ। If not, how much amount should government purchase to clear the market है? सो यदि अभियसली क्लियर हुँदैन, प्राइस बढायो भने त मार्केट त क्लियर हुँदैन नि त, केही त बचिहाल्छ। सो त्यही भएर जति बच्छ त्यो सरकारले किन्नुपर्ने हुन्छ। त्यही कुरा सोधेको छ, गभर्मेन्टले त्यसो भए कति किन्नुपर्छ यदि बचिहाल्यो भने मार्केटमा पुरै साफ गर्नको लागि जति पनि उत्पादन भएको छ त्यो पुरै गर्नको लागि। त्यसपछि also find the cost of the government, र सरकारलाई कति कस्ट पर्छ त्यो पनि निकाल्नुहोस् भनेर भनेको छ। So find the change in the consumer surplus, producer surplus and total surplus. So त्यसो भए चेन्ज कति हुन्छ भनेर सोधेको छ। त्यसपछि comment on the price support policy of the government and efficiency and equity ground भनेर भनेको छ। सो यति कुरा सबैजनाले बुझ्नुभयो भनेपछि म एकदम सिम्पल वेमा आज गराइदिन्छु र भोलि तपाईँलाई चार्टसँग पनि सिकाइदिन्छु। चार्टसँग गरायो भने धेरैजनाले आज फेरि बुझ्दैन। सो त्यही भएर एकचोटि बुझेको कुरा चार्टमा गरायो भने मजाले बुझिहाल्छ है। कुरा बुझ्नुभयो सबैजनाले? क्वेसन बुझ्नुभयो सबैजनाले? सबैजनाले के क्वेसन बुझ्नुभयो? क्वेसनमा नबुझ्ने केही छ? छैन होला हैन। सो ल स्टार्ट गरौँ। आज क्वेसनै ओके, क्वेसनै एक्सप्लेन गर्दा गर्दा धेरै टाइम लागिसक्यो, तर जरुरी थियो है। क्वान्टिटी डिमान्ड कति छ? Quantity demand is equal to 1000 minus price, 1000 minus price. र क्वान्टिटी सप्लाई भनेको कति छ? Quantity supply minus 500 plus 2P, minus 500 plus 2P। Okay, so यहाँ एउटा कुरा म सुरुमै क्लियर के गरिदिन्छु, यदि quantity demand is equal to 1000 minus price छ भनेपछि म्याक्सिमम प्राइस कति आउन सक्छ? म्याक्सिमम प्राइस यहाँ कति आउन सक्छ? म्याक्सिमम प्राइस भनेको सबभन्दा धेरै प्राइस सेट गर्ने, जहाँ डिमान्ड इक्वल्स टु जिरो हुन्छ म्याक्सिमम प्राइस भनेको। होइन, म्याक्सिमम प्राइस जहाँ म्याक्सिमम प्राइस भनेको कस्तो भनेपछि जहाँ डिमान्डै छुटिहाल्ने, एउटा पनि डिमान्ड नहुने, सो त्यस्तोलाई भन्छ म्याक्सिमम प्राइस, धेरैभन्दा धेरै प्राइस के 1000। एकदम सही भन्नुभयो 1000 बिटुजीले होइन। सो म्याक्सिमम प्राइस 1000 भइहाल्छ। कसरी? म्याक्सिमम प्राइस भनेको जहाँ डिमान्ड is equal to zero हुन्छ भन्नाले यहाँ यसमा हेरेर हेर्नुहोस्, तपाईँको पी निकाल्नुहोस्, यो डिमान्ड जहाँ जिरो हुन्छ त्यहीँ त म्याक्सिमम प्राइस हो नि त होइन, माइनसमा त जान सक्दैन डिमान्ड। सो त्यही भएर डिमान्डलाई जिरो गरिदियो भने पी भनेको यतातिर आइहाल्छ, सो म्याक्सिमम प्राइस भनेको 1000 भइहाल्छ। यस, यहाँ डिमान्ड भनेको यदि तपाईँले 1000 प्राइस हाल्नुभयो भने डिमान्ड जिरो भइहाल्छ। यस, आउटपुट जिरो, यस आउटपुट होइन, डिमान्ड कस्टमर कसैले पनि नकिन्ने है। आउटपुट त हुन्छ तर कसैले पनि किन्दैन। ओके है। त्यसपछि म्याक्सिमम सप्लाई भन्नाले जति सकेसम्म म्याक्सिमम सप्लाई के अरे ए सरी कमसे कम price, minimum price, sorry minimum price. यो भनेको तपाईँको म्याक्सिमम प्राइस हो माथिको हैन। म्याक्सिमम प्राइस यहाँबाट निकाल्न मिल्छ, तलको चाहिँ तलबाट मिनिमम प्राइस निकाल्न मिल्छ। मिनिमम प्राइस कति सेट हुन्छ भन्नाले अब प्रड्युसरले प्रड्युस नै नगर्न सक्ने, नगर्न चाहने या सप्लायरले सप्लाई नै नगर्न खोज्ने, त्यो प्राइस भनेको 250, एकदम सही भन्नुभयो, 250 हुन्छ। र यहाँ म्याक्सिमम भनेको 1000 हुन्छ। किन 250 हुन्छ? यदि 250 हाल्यो भने कुनै पनि सप्लायरले बा सप्लाई नै गर्दिन, यति कम प्राइसमा कसले सप्लाई गर्छ, हामीलाई नै कस्ट रिकभर भइरहेको छैन। सो त्यही भएर जहाँ सप्लाई जिरो हुन्छ त्यो कुन प्राइसमा हुन्छ त? यदि प्राइस 250 छ। कसरी 250 आयो? यो हैन, यो जिरो भइहाल्यो भने यो 500 यतातिर गइहाल्छ, प्लस भइहाल्छ, र त्यही भएर पी is equal to यता 500लाई 2ले डिभाइड गरिदियो 250, एकदम सही भन्ने है। यस है। सो यति कुरा बुझिहाल्नु भयो भनेपछि मजाले बुझिहाल्नुहुन्छ है। सो ए नम्बर के सोधेको छ? Equilibrium price. Equilibrium price, equilibrium प्राइसमा के हुन्छ? Demand is equal to supply हुन्छ इक्विलिब्रियम प्राइसमा हैन। Yes, so quantity demand is equal to quantity supply. So equilibrium price निकाल्न मिल्छ। क्वान्टिटी डिमान्ड भनेको कति छ? 1000 माइनस पी, र क्वान्टिटी सप्लाई भनेको कति छ? माइनस 500 प्लस 2P। Price भनेको कति आइहाल्छ? प्राइस भनेको 500 आयो। पी is equal to सिधै लेखिदिउँ म कि पुरै सल्युसन देखाउनु पर्छ, पुरै क्यालकुलेसन? सिधै लेखिदिउँ 500 कि पुरै क्यालकुलेसन देखाउनु पर्छ? 1500 divide, price is equal to 1500 divide by 3, ठिक छ। Therefore P is equal to 500 भइहाल्यो है। प्राइस भनेको 500 भयो। यही तपाईँले अब डिमान्ड फङ्सनमा हाल्यो भने तपाईँको आइहाल्छ हैन। Now putting the value of P in quantity demanded. So QD is equal to 1000 minus price. So 1000 minus 500. कति आयो? 500 हैन? 500। यो भनेको क्विन्टल 1000 क्विन्टलमा हुन्छ, माथि भनेको हैन, यो भनेको तपाईँको, किनकि हामीले माथि भनेको थियो नि त। सो यो भनेको 1000 क्विन्टल। क्विन्टलको स्पेलिङ पनि मलाई आउँदैन, हेर्नुहोस् त कति साह्रो हो है। क्विन्टलको स्पेलिङ कहाँ हुन्छ? कहाँ गयो क्विन्टल? क्विन्टल कहाँ गयो यार? जे होस् बुझ्नु होला है। यो क्विन्टल QUINTL quintal नै होला नि हैन? QUINTL, यस ठिक छ, ठिकै रहेछ त हैन। ओके, सो प्राइस भनेको तपाईँको कति भयो इक्विलिब्रियममा? Price is equal to 500 rupees 500 र quantity demand or quantity supply हैन, यहाँ भनेको 500,000 क्विन्टल। क्विन्टल। यति सबैलाई ठिक छ हैन? अब यहाँ हेर्नुहोस् है अगाडि, यतिसम्म त सबैलाई ठिकै हुन्छ, लगभग सबैलाई ठिकै हुन्छ। अब सरप्लस क्यालकुलेट गरौँ है। हामीलाई के भनेको छ? अब सरप्लस क्यालकुलेट गरौँ। मार्केट डिमान्ड यहाँ find the equilibrium price and quantity of sugar cane, यो त भइसक्यो यहाँसम्म। In market also find the consumer surplus, producer plus surplus and total surplus भनेर भनेको छ है। So next step consumer surplus. Consumer surplus हामीले कसरी निकाल्छौँ? र यो इक्विलिब्रियम प्राइसभन्दा माथि हुन्छ कि कस्तो हुन्छ?
डिमान्ड कर्भ भन्दा कम हुन्छ, इक्विलिब्रियम प्राइस भन्दा माथि हुन्छ भनौँ न। सो कन्ज्युमर सरप्लस भनेको 500 हुन्छ सर, 500 हुन्छ कन्ज्युमर सरप्लस। कन्ज्युमर सरप्लस 500 हुन्छ भनेर भन्नुभएको छ त। ए, अघि नै भन्नुभएको। कन्ज्युमर सरप्लस हामीले कसरी निकाल्छौँ? सबैजनाले भन्नुहोस्, कन्ज्युमर सरप्लस कसरी निकाल्छौँ? यहाँ हेर्नुहोस् है, कन्ज्युमर सरप्लस भनेको कस्तो हो भनेपछि जस्तै अब हामीले एभरेजमा निकाल्छौँ है। सो यो 1/2 मल्टिप्लाई गर्नुपर्ने हुन्छ, 1/2 इन्टु तपाईँको क्वान्टिटी कति छ, जस्तै माथि 500,000 क्विन्टल छ नि, सो 500,000, यसलाई हामीले बेस पनि भन्न सक्छौँ, बेस क्वान्टिटिज पनि भन्न सक्छौँ। ओके, सो 500,000, सो 500 नै लेखौँ, इन्टु तपाईँको कति हुन्छ त, जस्तै हामीले कति दिन सक्छौँ त, कति सोचेको छौँ, म्याक्सिमम प्राइस कति हुन सक्छ, म्याक्सिमम प्राइस भनेको 1000 हुन सक्छ, म्याक्सिमम प्राइस भनेको म यहाँ लेखिदिन्छु छेउमा, सो तपाईँलाई सजिलो हुन्छ हैन। म्याक्सिमम प्राइस भनेको 1000 हुन्छ। यो कसरी आयो तपाईँलाई मैले अघि नै बुझाइसकेको छु। र मिनिमम प्राइस भनेको कति हुन्छ, 250 हुन्छ, यो पनि मैले अघि नै बुझाइसकेको छु, हो कि होइन? सो म्याक्सिमम प्राइस हामीले यो मिनिमम प्राइस सप्लाईमा काम लाग्छ हैन। हामीले यहाँ हेर्नुहोस्, कन्ज्युमर सरप्लस गर्दाखेरि हामीले कति सोचेको थियौँ त, ल 1000सम्म दिन सक्थ्यौँ, तर मार्केटमा कति चलिरहेको छ, मार्केटमा कति चलिरहेको छ, मार्केटमा कति चलिरहेको छ, मार्केटमा प्राइस कति छ? कमन छिटो छिटो, हामीले ल 1000सम्म होइन, यस 500 छ। सो त्यही भएर maximum price minus market price, market price है। ओके, सो यो सिधै आइहाल्छ तपाईँको, यो चार्टहरू हेर्नु पर्दैन। इन्टु तपाईँको 500 इन्टु तपाईँको कति छ, म्याक्सिमम प्राइस भनेको 1000 माइनस, यहाँ म माथि लेखिदिन्छु म्याक्सिमम प्राइस। तपाईँहरू भुल्नु त हुँदैन नि म्याक्सिमम प्राइस कसरी निकालेको भनेर, नभुल्नु होला। मार्केट प्राइस कति छ, 500 छ है। सो त्यही भएर र यो 500 भनेको क्वान्टिटी हो है, क्वान्टिटीको 500 हो। कसरी छ, ओके कसरी छ म एक्सप्लेन गर्छु तपाईँलाई है। पहिला यो गरिहाल्नुहोस्, त्यसपछि म फेरि एक्सप्लेन गरिदिन्छु। ओके, सो यहाँ हेर्नुहोस्, 1/2 इन्टु 500 इन्टु कति छ, 500। कति आयो यो? यो कति आयो? होइन, मिनिमम प्राइस होइन, यो मार्केट प्राइस हो, मार्केट प्राइस हो, यो मार्केट प्राइस हो, म्याक्सिमम माइनस मार्केट प्राइस। यो अलि मजाले लेखिदिउ क्या हो। मिनिमम प्राइस त सप्लाईमा काम लाग्छ, maximum price minus market price है। कति, 1,25,000, 1,25,000। यो भनेको तपाईँको कन्ज्युमर सरप्लस भयो, ठिक छ। अब प्रड्युसर सरप्लस पनि निकालौँ, त्यसपछि म तपाईँलाई बुझाइदिन्छु है। प्रड्युसर सरप्लस जतिजनाले बुझ्नु भएको छ टेन्सन नलिनुहोस्, म अहिले बुझाइदिन्छु है। प्रड्युसर सरप्लस भनेको हामीले कसरी निकाल्छौँ, यही माथि जस्तै कसरी निकाल्छौँ प्रड्युसर सरप्लस। मिनिमम प्राइस भनेको कति हुन सक्छ, जहाँ तपाईँको सप्लाई जिरो हुन्छ त्यहाँ भनेको मिनिमम प्राइस हुन्छ। सो यहाँ लेखे पनि दियो, minimum price is equal to 250 where quantity supply is equal to 0 हैन। यहाँ माथि पनि लेखिदिन्छु, maximum price is equal to 1000 where quantity demand is equal to 0 है। सो यहाँ भनेको प्रड्युसर सरप्लस एकैछिनमा बुझाउँछु है, नआतिनुहोस्। प्रड्युसर सरप्लस भनेको कसरी निकाल्छौँ, सेम माथि जसरी हामीले निकालेको छौँ नि, 1/2 into base quantity. Base quantity भनेको कति छ, 500। यो भनेको बेस क्वान्टिटी भइहाल्यो।
बेस क्वान्टिटी है, जहाँ बेस क्वान्टिटी भनेको जहाँ डिमान्ड र सप्लाई इक्वल छ त्यसलाई बेस क्वान्टिटी भन्छ। ओके, सो यो भनेको बेस क्वान्टिटी, जहाँ डिमान्ड र सप्लाई इक्वल छ त्यो क्वान्टिटीलाई के भन्छ? Base quantity. र यतातिर तपाईँले प्रड्युसरले कति पाइरहेको छ, मार्केटबाट कति पाइरहेको छ, प्रड्युसरले मार्केटबाट कति पाइरहेको छ? 500 पाइरहेको छ, हो कि होइन? सो त्यही भएर पहिला यो फर्मुला लेखिदिउँ, बेस क्वान्टिटी इन्टु तपाईँको मार्केट प्राइस माइनस तपाईँको प्रड्युसरको मिनिमम प्राइस कति छ? मिनिमम प्राइस। एकैछिन म लजिकली बुझाउँछु है यिनीहरूको। सो 1/2 भनेको इन्टु 500 छ क्वान्टिटी इन्टु तपाईँको मार्केट प्राइस कति थियो? 500 माइनस 250। सो यो भनेको कति भयो? प्रड्युसर सरप्लस 62,500। सबैजना एकचोटि मैले के गरेको छु माथि एकचोटि सर हेर्नुहोस्, म अहिले बुझाइहाल्छु। बुझ्नुभयो? हेर्न मात्र भनेको बुझ्नुभयो? बुझि नै हाल्नुभयो कि एक्सप्लेन पनि गरिदिउँ? ओके, यहाँ हेर्नुहोस् है, प्रोसेस त बुझिहाल्नुभयो होइन सबैजनाले। यतातिर हेर्नुहोस्, यो किन यसरी हामीले फर्मुला किन लगाएको? अब मान्नु इक्जाम्पलको लागि अब 100 जना मान्छेलाई अब सुगर can मनपर्छ होइन, 100 जना मान्छेलाई अब सुगर can मनपर्छ। अब कसैले तिर्न रेडी छ, 1000 रुपियाँमा पनि पायो भने तिर्छ, कति मान्छेले तिर्छ नि त होइन, तिर्न रेडी होला। कसैले 900मा तिर्न रेडी होला, कतिको क्षमता होला नि त, क्षमता अनुसार कसैले 1000 तिर्न रेडी होला सोचेर, कसैले 900 तिर्न रेडी होला, कसैले 800 तिर्न रेडी होला, कसैले 500 तिर्न रेडी होला, कसैले 400 तिर्न। सो त्यसरी तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट तिर्न सक्ने क्षमता भनेको या तिर्न सक्ने एबिलिटी भनेको सबैको डिफ्रेन्ट हुन्छ होइन। तर सबैले यहाँ कति पे गरिरहेको छ? 500 रुपियाँ पे गरिरहेको छ, हो कि होइन? मेरो यो स्लो भइरहेछ क्या हो, ल्यागिङ भइरहेछ? सो यहाँ हेर्नु, सबैजनाले कति पे गरिरहेको छ? 500 रुपियाँ पे गरिरहेको छ होइन, 500 रुपियाँ पे गरिरहेको छ। सो त्यही भएर हामीले 1/2 किन गरेको? यो एभरेज निकाल्नको लागि गरेको हो होइन। 1/2 गर्यो भने त सबैलाई एभरेज निस्किन्छ नि त, कुनै पनि चिजको यसरी 1/2 गर्यो भने त त्यो एभरेज निकाल्नको लागि गर्ने हो नि त। सो त्यही भएर यहाँ क्वान्टिटी जहाँ डिमान्ड र सर केहीमा हो भन्नाले बिटुजी के भन्नुभयो? सर केहीमा हो? होइन होइन, मेरैमा हो, मेरैमा हो, प्रब्लम मेरैमा हो। म यता हेरिरहेको छु डेस्कटप, हल्का ल्याग भइरहेको छ। यस यस, मेरोबाट छ प्रब्लम। सो यहाँ हेर्नुहोस् है, यहाँ तपाईँको जहाँ डिमान्ड र सप्लाई इक्वल्स थियो त्यहाँ चाहिँ तपाईँको 500 क्वान्टिटी चलिरहेको थियो मार्केटमा होइन, 500 बिक्थ्यो जहाँ डिमान्ड पनि थियो सप्लाई पनि थियो। त्यतिको प्राइस भनेको मार्केटमा फिक्स प्राइस कति थियो त? 500 थियो। अब यहाँ हामीले भन्छौँ कन्ज्युमरको सरप्लस निकाल्नु छ। कन्ज्युमरको सरप्लस भनेको कस्तो भनेपछि त्यही जति तिर्न सक्थ्यो होइन, ए के अरे जति तिर्न सक्थ्यो त्यो र जति तिरिरहेको छ त्यो बिचको सरप्लस हामीलाई निकाल्नु छ नि त। त्यो बिचको जति तिरिरहेको छ त्योभन्दा माथि जति तिर्न सक्थ्यो त्यो बिचको निकाल्नु छ नि त। त्यस्तो कति क्वान्टिटी हुन सक्छ भन्नाले कन्ज्युमरले एक्स्ट्रा कति पाइरहेको छ, कति हुन सक्थ्यो होइन, एक्स्ट्रा कति पाइरहेको छ भन्नाले फ्रीमा तिनीहरूले बेनिफिट तिनीहरूले कति पाइरहेको छ। ओके, सो त्यही भएर 1000, 800, 900, 600 सबैको आफ्नो हुन्छ। सो त्यही भएर 1/2 भनेको यो एभरेजमा निकाल्नको लागि गरेको, एभरेजमा कति बेनिफिट पाइरहेको छ तिनीहरूले। र यहाँ मार्केटमा कति सप्लाई भइरहेको छ? 500 सप्लाई भइरहेको छ होइन। र अर्को कुरा भनेको यहाँ तपाईँको एक्सेस कति पाइरहेको छ तिनीहरूले बेनिफिट, यति यति क्वान्टिटीको लागि यति प्राइस पाइरहेको छ नि त एक्सेस। कुरा बुझ्नुभयो? यो 500 मार्केटमा सप्लाई भइरहेको छ, मार्केटमा यति डिमान्ड पनि छ, यति क्वान्टिटी पनि छ, र यो बिचको प्राइस डिफरेन्स छ नि त, हो कि होइन?
1000 तिर्न सक्थ्यो तर 500 तिरिरहेको छ। सो बेनिफिट कति भइरहेको छ? 500 बेनिफिट भइरहेको छ। कति मान्छेलाई, कति क्वान्टिटीको लागि बेनिफिट भइरहेको? 500 क्वान्टिटीको लागि बेनिफिट, 500 100,000 क्विन्टलको लागि बेनिफिट भइरहेको छ। तर एभरेजमा हामीलाई निकाल्नु पर्यो, कसैले 800, कसैले 700, कसैले 600, कसैले सबैको आफ्नो हुन्थ्यो नि त तिर्न सक्ने क्षमता त। सो त्यही भएर यो 1/2 भनेको एभरेज निकाल्नको लागि गरेको। के सबैजनाले कुरा बुझ्नुभयो? यस, यो त एभ्री सप्लायर एभ्रीमा हुन्छ। सबैजनाले बुझ्नुभयो यो किन फर्मुला यसरी लगाएको, लजिक बुझ्नुभयो कि सबैजनाले? हैन? यति क्वान्टिटीको लागि यति सरप्लस पाइरहेको छ नि त यो प्राइस डिफरेन्स भनेको। र त्यसै गरी प्रड्युसर सरप्लसमा पनि त्यसै छ। ओके, प्रड्युसर सरप्लसमा पनि त्यस्तै गरी छ। सो तपाईँको टोटल सरप्लस कति भयो? टोटल सरप्लस भनेको consumer surplus plus producer surplus 1,25,000 plus 62,500, 1,87,500। यो भनेको तपाईँको टोटल सरप्लस भइहाल्यो। के सबैजनाले बुझ्नुभयो? यतिसम्म क्लियर छ सबैलाई? ओके, ठिक छ। अब यहाँ हेर्नुहोस्, त्यसपछि के सोधेको छ? B number, find the market demand and supply of the sugar cane in price support. Sugar cane हैन, market demand and supply of the sugar cane. Time भइसक्यो रहेछ, पक्नुहोस् एकछिन छ तर नेक्स्ट क्लास। आज क्वेसनमा धेरै टाइम लागिहाल्यो हैन। So find the market demand and supply of the sugar cane in price support policy at Rs 600. Does this price clear the market? If not, how much amount should government purchase? यो कुरा क्वेसन त बुझिसक्नु भएको छ, मैले क्वेसन अघि नै पनि क्लियर गरिदिएको थिएँ, हो कि होइन? क्वेसन त क्लियर सुरुको गरिदिनु, ठिकै छ, म गरिदिन्छु होइन, यो गरिहाल्छु पुरै। एकछिन थर्ड सेमेस्टरलाई हल्का कुर्न दिनुहोस्, यो म पुरै गराइदिन्छु नत्र। बी नम्बर यहाँ हेर्नुहोस्, बी नम्बर गभर्मेन्टले कति प्राइस सेट गरेको छ? Government sets price of 600 price set गरेको छ, हो कि होइन? यसले गर्दाखेरि डिमान्ड र सप्लाईमा कति चेन्जेस आउन सक्छ त्यो कुरा गरौँ है। सो डिमान्ड र सप्लाई हामीलाई माथि दिएकै छ function. So government sets price equal to Rs 600. So demand यति छ, सप्लाई यति छ, प्राइस हाम्रो फिक्स गरिसकेको छ भनेपछि के क्वान्टिटी डिमान्ड हामीले निकाल्न सक्छौँ? 1000 minus 600। Quantity demanded कति भयो? क्वान्टिटी डिमान्डेड कति भयो? प्राइस थाहा छ भनेपछि सिधै हामीले प्राइस यस 400 भयो, 400,000 क्विन्टल्स भनौँ, क्विन्टल्स हैन। त्यसपछि क्वान्टिटी सप्लाई पनि निकाल्न सक्छौँ, minus 500 plus 2 into 600 कति आयो क्वान्टिटी सप्लाई? 700, 700,000 क्विन्टल्स हैन। अब प्राइस बढ्यो भनेपछि हामीलाई थाहा नै थियो डिमान्ड घट्छ, प्राइस सरी सप्लाई बढ्छ। सो डिमान्ड भनेको पहिला 500 थियो, अब 400 भयो, र सप्लाई भनेको पहिला 500 थियो भनेपछि सप्लायरहरू अझ बढी फुर्ती लगायो, अझ बढी प्रोडक्सन गर्न थाल्यो। ओके, सो डिमान्ड 400 भयो र 700 भयो भनेपछि एक्सेस कति भयो त? एक्सेस सप्लाई कति भयो? एक्सेस सप्लाई, डिमान्ड र सप्लाई त इक्वल हुनुपर्छ, तर यहाँ इक्वल छैन, त्यही भएर सप्लाई त इक्वलमा गयो नि त। र त्यो कसले किन्छ त? त्यो कसले किन्छ एक्सेस सप्लाई? कसले किन्छ एक्सेस सप्लाई? छिटो, एक्सेस सप्लाई भनेको 700 minus 400 equal to 300 हैन। एक्सेस सप्लाई भनेको गभर्मेन्टले किन्छ, एकदम सही भन्नुभयो। सो गभर्मेन्टले बाई गर्छ हैन। Quantity Purchased by government 300,000 quintals है। सो यति पर्चेज गर्यो। सो त्यसपछि अब गभर्मेन्टले यति पर्चेज गरिसकेको छ भने गभर्मेन्टलाई कस्ट कति पर्छ त्यो पनि हामीले निकाल्न सक्छौँ हैन। सो कस्ट अफ गभर्मेन्ट कति, 300 इन्टु 600 भनेपछि कति आयो गभर्मेन्टको कस्ट? 1,80,000, 1,80,000। हामीलाई गभर्मेन्टको कस्ट नै सोधेको थियो। Does this price clear the market? If not, how much amount should government purchase? How much amount should government purchase to clear the market? So 1,80,000 को पर्चेज गर्नुपर्छ मार्केट क्लियर गर्नको लागि। त्यति कुरा के सबैजनाले बुझ्नुभयो हैन? 1,80,000 को गभर्मेन्टले किन्नुपर्छ मार्केट क्लियर गर्नको लागि, हो कि होइन? हो कि होइन? यस। त्यसपछि के छ, also find the cost for the government, cost of the government हामीले निकालिने। Find the change in the consumer surplus, producer surplus and total surplus. So consumer सरप्लसको change कति हुन्छ, प्रड्युसर सरप्लसको चेन्ज कति हुन्छ र टोटल सरप्लसको चेन्ज कति हुन्छ, के निकाल्न सक्नुहुन्छ? के यो निकाल्न सक्नुहुन्छ? यो कसरी निकाल्ने हो? कन्ज्युमर सरप्लसमा डिमान्ड राख्ने हो, हो कि होइन? प्रड्युसर सरप्लसमा सप्लाई राख्ने हो, क्वान्टिटी त चेन्ज हुन्छ नि त, हो कि होइन? सो कन्ज्युमर सरप्लस कसरी निकाल्छन्? 1/2 इन्टु डिमान्ड कति छ, base quantity demand into maximum price minus market price. अब यो त बुझाउनु पर्दैन होला हैन। सो 1/2 डिमान्ड कति छ, डिमान्ड कति 400 भएको छ, 400 इन्टु म्याक्सिमम प्राइस भनेको 1000 को 1000 नै रहन्छ र मार्केटमा प्राइस कति भएको छ, मार्केटमा प्राइस भनेको 600 भएको छ। सो यो निकाल्नुहोस्, कन्ज्युमर सरप्लस कति हुन्छ, कन्ज्युमर सरप्लस कति हुन्छ? 1/2 इन्टु 400 इन्टु 400 नै भएछ 80,000। Producer surplus 1/2 into base quantity supply into market price minus minimum price. So 1/2 into base भनेको 700 छ इन्टु तपाईँको मार्केट प्राइस भनेको कति 600 र मिनिमम प्राइस भनेको 250। कति आयो? यो पनि 80,000 के होइन? कति आयो यो? 1/2 इन्टु 700 इन्टु 350। छिटो छिटो भन्नुहोस्, टाइम भइसक्यो। क्यालकुलेसन गर्न कति टाइम? छिटो। 1,22,500, 1,22,500। यो भनेको कन्ज्युमर सरप्लस प्रड्युसर सरप्लस भयो। टोटल सरप्लस के निकाल्न सक्नुहुन्छ? Total surplus consumer surplus plus producer surplus, यो भनेको 80,000 प्लस 1,22,500 कति भयो यो टोटल सरप्लस? 2,02,000 होला हैन, 2,02,500 यति त होला नि हैन। अब सरप्लस टोटल सरप्लसमा इन्क्रिज भएको छ डिक्रिज भएको छ? टोटल सरप्लस पहिला कति थियो? 1,87,500 थियो, अहिले टोटल कति छ? 2,02,500। So increase in surplus 2,02,500 minus पहिला कति थियो? 1,87,500, 1,87,500। इन्क्रिज कति भएको छ टोटल सरप्लसमा?
20 कति छ यो? सबैको डिफ्रेन्ट डिफ्रेन्ट किन आइरहेछ? 15,000 हो। ओके, 15,000 हो, ठिक छ। इन्क्रिज इन टोटल सरप्लस। अब यहाँ हेर्नुहोस्, यदि ओके यो ठिक छ होइन? ओके, अब हामीलाई के सोधेको छ अरू? Market also find the cost for government, find the change in the consumer surplus, producer surplus and total surplus. Price for government and efficiency and equity. So change पत्ता लागिसक्यो होइन, इन्क्रिज इन टोटल सरप्लस भइसक्यो भनेपछि यस है। यदि तपाईँलाई नेट सरप्लस निकाल्न भन्यो भने तपाईँको total surplus minus cost of यो गभर्मेन्ट भइहाल्छ। गभर्मेन्टको कस्ट कति छ? नेट सरप्लस निकाल्न भन्यो भने तपाईँको टोटल सरप्लस माइनस गभर्मेन्टको कति छ? 1,80,000 है। टोटल सरप्लस भनेको पछिको कति छ? 2,02,000 माइनस 80,000 गऱ्यो भने तपाईँको त्यसलाई नेट सरप्लस पनि भन्छौँ हामीले। ओके, नेट सरप्लस यदि भन्यो भने है कति? Total surplus minus government cost. Total surplus 2,02,500 minus गभर्मेन्टको cost कति छ? 1,80,000, 1,80,000। सो यो कति भयो? 22,500, 22,500। ठिक छ। ओके, आजको लागि यति नै गरौँ, बाँकी क्लास भोलि गरौँला है। बाँकी भोलि म एक्सप्लेन गरिदिन्छु है त। कन्ज्युमरलाई घाटा छ भने प्रड्युसरलाई नाफा भएको देखिन्छ, केपी ओली नै हो। खास यहाँ प्रड्युसर भनेको फार्मरको कुरा गरेको छ, सो ठिकै छ फार्मरको कुरा जहाँसम्म छ भनेपछि होइन। हस्, गुड नाइट एभ्रीबडी, स्टार्ट क्लासमा भेटौँला है त। ल बाई बाई।